हिजोसम्म के भन्दाखेरि राजेश हमालहरू अरू कुन कुन थुप्रो हिरोहरू छन् त, अब ती कुराहरू गर्ने हो भने ती सबै आर्य समुदायकै थिए होइन, हिरोनीहरू पनि थिए होइन। अनि त्यति बेला चाहिँ जातीयता भएन, तर दयाहाङ हुँदा चाहिँ जातीयता कसरी भयो भन्ने कुरा हो क्या। उहाँलाई आफ्नो समुदायले उठाएको साथ दिएको भन्ने चाहिँ के हो भन्दाखेरि गलत। ऊ आफ्नो कलाले भएको हो नि त होइन। कोही आफ्नो कलाले हुन्छ भने त्यसलाई जातीयतापट्टि धकेल्नु, धार्मिकपट्टि धकेल्नु, अनि उसलाई भ्रम फैलाउनु है, त्यो चाहिँ के हो भन्दाखेरि म चाहिँ अपराध भन्छु कि यो चाहिँ फटाई हो भन्छु क्या। म मङ्गोलियन भन्दा पनि एउटा हाम्रो जाति भनेको चाहिँ नेपाली हो, हामी नेपालमा छौँ, नेपाली हौँ, सबै एउटै जाति हो भन्ने रुचाउने मान्छे हो पहिलो कुरो। र जुन पूजा शर्मालाई त्यति हिट हुनुमा छ भने आफ्नो कला देखाउन सक्नु पर्यो के। आफ्नो कला देखाउनु नसक्ने, जनताको मन जित्नु नसक्ने, नजान्ने, अनि रिस गरेर ईर्ष्या गरेर आफ्नो त्यो ऊ चाहिँ दयाहाङमाथि पोख्नु भनेको यो चाहिँ फटाई हो के।
म अलिकति यहाँ चर्चित नेपालको डाइरेक्टर निश्चल बस्नेत दाईको कुरा पनि जोड्न चाहन्छु। निश्चल दाईले के भन्नुभएको छ भने कुनै बेला हुन्छ नि अब टेलिभिजन हुन्छ इन्टरभ्यूमा, उहाँ फिल्म बनाउनुको लागि हिरोहरू खोज्दाखेरि अब थिएटरमा जाँदाखेरि अब हुन्छ नि मण्डलामा जाँदाखेरि दयाहाङको एक्टिङ देखेर म त्यतिखेरै हिरो बनाउँछु दाई भनेर तपाईँलाई भनेको रहेछ। त्यस्तो निश्चल बस्नेत जस्तो मान्छेको मन जित्नेलाई हिरोलाई पूजा शर्माले त्यसरी तुलना गर्न मिल्छ?
मिल्दैन, मिल्दैन। अब उहाँ साह्रै ठुलो कलाकार पनि होइन होला,
पूजा शर्माको इतिहास तपाईँले कति हेर्नुभएको छ? रुँदै फिल्म चलाउने मान्छे हो पूजा शर्मा।
उहाँ
सुदर्शन थापाले लिएको होइन फिल्ममा,
होला सायद होइन। अब उहाँको विषयमा त मैले खासै अध्ययन गरेको छुइनँ कलाकारहरूको विषयमा।
पल्सा जेल पर्दाखेरि रुँदै रुँदै रुएरै फिल्म चलायो।
उहाँ अलिकति कलाकारिता मान्छे, कलाकारै कला भएकै रहेछ भनौँ न, तर कता कला भन्दाखेरि अर्कैतिरको कला रहेछ भनौँ न।
निर शाह चिन्नुहुन्छ नि, निर शाह जस्तो त्यस्तो लेजेन्ड व्यक्तित्वले त दयाहाङ जस्तो मान्छे त आधी शताब्दीमा मात्रै जन्मिन्छ भन्नुभएको छ, 50 वर्षमा पनि जन्मिँदैन भन्नुभएको छ।
निर शाह चिन्छु। ओ हो हो हो। उहाँमा एउटा गाउँलेपन, हाम्रो उमा चाहिँ जस्तै दयाहाङमा चाहिँ गाउँलेपन, ठेट नेपाली कला भएको एउटा व्यक्ति हो।
हजुर हजुर।
त्यही कारणले उहाँलाई सारा नेपालीले मन पराउँछन्।
अब निर शाह जस्तो व्यक्तित्वले त त्यस्तो त्याग दिनुभयो भने पूजा शर्माको के औकात होला दयाहाङलाई त्यस्तो भन्ने?
उहाँलाई आस्था हो। होइन, औकात त होइन उहाँको होइन। अब पूजा शर्मालाई खासै अब उहाँलाई को विषयमा बोलिराख्नु खासै जरुरी छ जस्तो पनि लाग्दै छैन मलाई चाहिँ होइन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीसँग संवादको लागि नेपालको एकदमै चर्चित अभियन्ता तथा राजनैतिक विश्लेषक हुनुहुन्छ। हामी उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ खिमदुम सर तपाईँ?
एकदम आरामै छु हजुर।
हजुर, दिनहरू कसरी बिताइराख्नु भएको छ?
दिनहरू अब देशको चिन्ता छ र हाम्रो यो देशका जनताले धेरै दुःख पीडा समस्याहरू भोगिरहेछन्।
हजुर हजुर हजुर।
यसको अन्त कसरी गर्न सकिन्छ भनेर एउटा अभियानमा लागिरहेछ। त्यसको निम्ति मैले के बुझेको छु भन्दाखेरि जनतालाई चेतनाले उठाउनुपर्छ अनि मात्रै यी समस्याहरूको समाधान हुन्छ भन्ने कुरा बुझेर जनतालाई जगाउँदै हिँड्ने र त्यही किसिमको भिडियोहरू फेसबुकमा बोलेर तपाईँहरूको युट्युब च्यानलमा बोलेर चाहिँ एउटा जगाउने काम गरिरहेको छु भनौँ न।
हजुर, अहिले पछिल्लो समय नेपालको फिल्मी क्षेत्रमा हेर्नु हो भने राष्ट्रिय इस्यु नै बनेको छ। राष्ट्रिय कलाकारहरूले अहिले उथल पुथलै भइरहेको छ। किनभने अब दयाहाङले सायद नेपाली फिल्म इन्डस्ट्री थामेको 20 वर्ष जति भइसक्यो। उहाँ लुट फिल्म हिट भएपछि अहिलेसम्म ब्याक भएर फर्केर हेर्नु परेको छैन दया दाईको लाइफमा। तर नेपालको पूजा शर्मा जस्तो नायिकाले चाहिँ दयाहाङ चल्नुको कारण चाहिँ अहिलेसम्म उसको मङ्गोलियन कम हुन्छ नि अब कम्युनिटीले गर्दा भन्छ कि दयाहाङ आफूमा सक्षम हिरो होइन र सबले रियल हिरो भनेर ट्याग दिएको छ त दयाहाङलाई।
म के भन्छु भने नि यो विषयमा अलिक पछाडिको समयलाई फर्केर हेरौँ।
हजुर हजुर।
हाम्रो अग्रजहरू, हाम्रो बाउ बाजे बराजुहरूलाई जातीयता भनेको पहिलो कुरो थाहा थिएन है। उहाँहरूलाई सिर्फ मानवता मात्रै थाहा थियो, इमान्दार थियो, छल कपट र षड्यन्त्र भन्ने छिँदै थिएन। जब यी राजनीति गर्ने राजनीतिक कर्मीहरू आए, देश चलाउने शासकहरू, यिनीहरूले जाति, धर्म, वर्ग, समुदाय चाहिँ छुटाउन थाले र फुटाउन थाले। त्यसैको परिणाम आज पूजा शर्माले बोलेकी छिन्। हिजोसम्म के भन्दाखेरि राजेश हमालहरू अरू कुन कुन थुप्रो हिरोहरू छन् त, अब ती कुराहरू गर्ने हो भने ती सबै आर्य समुदायकै थिए होइन, हिरोनीहरू पनि थिए होइन। अनि त्यति बेला चाहिँ जातीयता भएन, तर दयाहाङ हुँदा चाहिँ जातीयता कसरी भयो भन्ने कुरा हो क्या। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो भित्र पनि राजनीति पर्दैछ कि एउटा मान्छे दयाहाङ के भन्दाखेरि आफ्नो कलाले चाहिँ हिट भएको हो क्या। थुप्रै हिरो बन्नेहरू, हिरो बन्नको लागि चाहनेहरू धेरै छन् त, तर किन सकिरहेको छैन जातीयतैको कुरा गर्ने हो भने होइन, किन हिरो बन्न सकेन?
अरूहरू पनि हिरोहरू हुनुपर्ने त, राईहरू, उमेश राईहरू, विल्सन विक्रमहरू,
ओ जस्तै अब हिरो, अब राजेशपाल राई पनि किन हिरो बन्न सकेन त होइन? ऊ त गायक हो, उहाँलाई त झन् जातीयताले हेर्ने भयो भने त उहाँलाई त अहिले सुपरस्टार है, महानायक बनाइसक्नु पर्ने हो नि त राजेश हमाल।
त्यही त नम्बर 1 नेपालको गायक नेपालमा भन्छ सबैले।
यो
अब राजेशपाल जतिको ठुलो कलाकार त कोही पनि छैन अहिलेसम्म।
जस्तै अनि के हो भन्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि पूजा शर्माले जुन किसिमको शब्द बोलिन् उहाँलाई दयाहाङ मन नपर्ला,
हजुर, दयाहाङसँग फिल्म खेल्नु नपाएर पनि हुनसक्छ है सर, प्रश्न बताइदिनु।
मन नपर्ला, राम्रो नलागेको कारणले त्यो भनेको भने अलग कुरो हो। तर के भन्दाखेरि उहाँलाई आफ्नो समुदायले उठाएको साथ दिएको भन्ने चाहिँ के हो भन्दाखेरि गलत। ऊ आफ्नो कलाले भएको हो नि त होइन। कोही आफ्नो कलाले हुन्छ भने त्यसलाई जातीयतापट्टि ढकेल्नु, धार्मिकपट्टि ढकेल्नु, अनि उसलाई भ्रम फैलाउनु है, त्यो चाहिँ के हो भन्दाखेरि म चाहिँ अपराध भन्छु कि यो चाहिँ फटाई हो भन्छु क्या। के अब दयाहाङले हिरो बन्नु नपाउने, सुपरस्टार बन्नु नपाउने है, उसलाई विभिन्न आरोप लगाएर सक्ने है।
तपाईँलाई म त्यही त
अहिले आफ्नो समुदायले भन्ला, मङ्गोलियनले भन्दा, मङ्गोलियन भनेको कोही कहाँ
राई समुदाय त 2% मात्रै छ नि नेपालमा, सबैभन्दा थोरै जाति राई लिम्बू त।
अनि त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि यो चाहिँ एक किसिमको गलत प्रवृत्ति हाम्रो देशमा, हाम्रो समाजमा आइरहेको छ, ल्याइरहेको छ। यो ल्याउने काम भनेको मुख्य भनेको राजनीतिक दलै हो। उनीहरूले बोल्दैनन्, तर भित्री रूपमा चाहिँ यिनीहरूले के हो त्यो किसिमको संयन्त्र गरेको छ। जातीयता, वर्गीयता, समुदाय यी फुटाउनकै निम्ति, विभाजन गर्नकै निम्ति उहाँहरूले चाहिँ व्यवहारमा उतारिरहेका छन् क्या।
तपाईँलाई म अलिकति यहाँ म हिरो चाहिँ अरू जस्तो अलिक खरो प्रश्न हुन्छ सर, जातीयताकै कुरा गर्ने भन्दा यहाँ कति हिरोनीहरू राई लिम्बू मगर बाहेक अरू हिरोनीहरू त कति हुन्छ नि।
हो,
अब डाइरेक्टरसँगै बिहा गरेर आएको छ, बोयफ्रेन्ड बनाएर आएको छ, त्यस्तोले चाहिँ यस्तो प्रश्न गर्नु मिल्छ त दयाहाङलाई?
धेरै छ, त्यो गर्नु हुँदैन, त्यो गलत हो।
तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु। हिजो सुषमा कार्कीले के भनेको छ, सुषमा कार्की र पूजा शर्माको किन झगडा भयो भन्दा अहिले पनि छ्यापछ्याप्ती छ मिडिया हो, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा। मेरो बोयफ्रेन्ड पूजा शर्माले खोजिदिएर चाहिँ पूजा शर्मा र मेरो झगडा भएको भनेर त सुषमा कार्कीले भनेकै छ त। तपाईँहरूले उदाहरणै हेर्न सक्नुहुन्छ।
यो अब
आफू गतिलो भए पो गतिलो प्रश्न गर्दा राम्रो हुन्छ हौ सर। पूजा शर्मालाई ठाडो चेतावनी के दिन चाहनुहुन्छ?
म चाहिँ के म यस्तो
के हामी मङ्गोलियनहरूले पूजा शर्माको फिल्म बहिष्कार गर्नुपर्ने हो?
म चाहिँ मङ्गोलियन, म के भन्छु भने म मङ्गोलियन भन्दा पनि एउटा हाम्रो जाति भनेको चाहिँ नेपाली हो, हामी नेपालमा छौँ, नेपाली हौँ, सबै एउटै जाति हो भन्ने रुचाउने मान्छे हो पहिलो कुरो।
प्रश्न भनिदिनु न।
र जुन पूजा शर्मालाई त्यति हिट हुनुमा छ भने आफ्नो कला देखाउन सक्नु पर्यो के। आफ्नो कला देखाउनु नसक्ने, जनताको मन जित्नु नसक्ने, नजान्ने, अनि रिस गरेर ईर्ष्या गरेर आफ्नो त्यो ऊ चाहिँ दयाहाङमाथि पोख्नु भनेको यो चाहिँ फटाई हो के, फटाई हो, गद्दारी नै हो यो।
गदार हो।
म तपाईँलाई जोड्न चाहन्छु, दयाहाङ दाई भनेको त भोजपुरको एउटा विकट गाउँ खाउँमा जन्मेको व्यक्ति हुनुहुन्छ।
हो।
उहाँ काठमाडौँ विदेश जानु भनेर आउनु भएको रहेछ 16 वर्ष कि 17 वर्षमा नागरिकता बनाउँदा बनाउँदै यता अब थिएटरमा अलिक उहाँको चाहिँ लगाव भएको कारणले बच्चामा गाउँ हुँदी पनि नाटक सिकाउनुदेखि लिएर जिल्लामा कलेज पढ्दा पनि उहाँ साकेलाहरू क्या चण्डीहरू साकेला नाचहरू एकदम राम्रो नाच्नुहुने कारणले गर्दा उहाँ हिरो बन्नु पुग्नुभयो। म अलिकति यहाँ चर्चित नेपालको डाइरेक्टर निश्चल बस्नेत दाईको कुरा पनि जोड्न चाहन्छु। निश्चल दाईले के भन्नुभएको छ भने कुनै बेला हुन्छ नि अब टेलिभिजन हुँदै इन्टरभ्यूमा उहाँ फिल्म बनाउनुको लागि हिरोहरू खोज्दाखेरि अब थिएटरमा जाँदाखेरि अब हुन्छ नि मण्डलामा जाँदाखेरि दयाहाङको एक्टिङ देखेर म त्यतिखेरै हिरो बनाउँछु दाई भनेर तपाईँलाई भनेको रहेछ। त्यस्तो निश्चल बस्नेत जस्तो मान्छेको मन जित्नेलाई हिरोलाई पूजा शर्माले त्यसरी तुलना गर्न मिल्छ?
मिल्दैन, मिल्दैन। अब उहाँ साह्रै ठुलो कलाकार पनि होइन होला।
पूजा शर्माको इतिहास तपाईँले कति हेर्नुभएको छ? रुँदै फिल्म चलाउने मान्छे हो पूजा शर्मा।
उहाँ
सुदर्शन थापाले लिएको होइन फिल्ममा,
होला सायद होइन। अब उहाँको विषयमा त मैले खासै अध्ययन गरेको छुइनँ कलाकारहरूको विषयमा।
पल्सा जेल पर्दाखेरि रुँदै रुँदै रुएरै फिल्म चलायो।
उहाँ अलिकति कलाकारिता मान्छे, कलाकारै कला भएकै रहेछ भनौँ न, तर कता कला भन्दाखेरि अर्कैतिरको कला रहेछ भनौँ न।
हामीले यो त सिधै प्रश्न गर्छु म तपाईँलाई, दयाहाङमा सिधा प्रश्न उठाउने नै कुनै ठाउँै देख्दिनँ।
हजुर,
अनि मैले राई भएर भने होइन कि तपाईँलाई दयाहाङ माथि केही खोट छ?
होइन उहाँको होइन राई भएर, लिम्बू भएर, मगर गुरुङ तामाङ शेर्पा भएर हिरो हुनु खोज्ने मान्छेहरू त धेरै छन् नि त, तर किन सकेको छैन भन्दा आफ्नो कला देखाउनु सकेन है।
छन् नि, कति छन् छन्। हजुर,
दयाहाङले आफ्नो कला देखाएर उहाँ सुपरस्टार भइसक्यो, अनि उहाँलाई त्यो किसिमको आरोप लगाएर उहाँलाई भ्रम छरेर उहाँलाई यो खत्तम हिरो, केही नजान्ने हिरो, अनुहार नपरेको हिरो त्यस्तो खालको लागेर चाहिँ उहाँलाई त्यो खालको भ्रम छर्नु र उहाँलाई सक्नु खोज्नु भए चाहिँ यो गलत हो।
ती पूजा शर्मालाई लिने इन्टरभ्यू लिने पत्रकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म पूजा शर्मालाई जुन किसिमको अन्तर्वार्ता लियो, हुन त अब पत्रकारिताको काम भनेको जो सत्य तथ्य ल्याउनु पर्ने हो, भएन होइन।
त्यस्तो अब सत्य तथ्य ल्याउनु परेन, डलरमा बिक्नु भयो त पत्रकार भएर।
तर उहाँले चाहिँ अब
दयाहाङ होइन मा खुबी थिएन भने सालै पछि उसले सबैभन्दा राम्रो अवार्ड जित्थ्यो होला त फिल्म खेलेर।
जित्दैन थियो।
के भन्न चाहनुहुन्छ त्यस्तो पत्रकारलाई तपाईँ राजनीतिक कर्मी भएको हैसियतले?
म त त्यस्तो पत्रकार साथीहरूलाई चाहिँ म के भन्छु भने देश बनाउनको निम्ति, समाज बनाउनको निम्ति गलत र अफवाह कुराहरू, फोकटिया कुराहरूलाई चाहिँ बाहिर लिएर सर्वसाधारणहरूलाई चाहिँ भ्रम छर्ने काम नगर्नु होला भन्छु म।
देशको चौथो अङ्ग हो नि पत्रकार त,
हो। र त्यो कारणले गर्दाखेरि पत्रकार साथीहरूले पनि त्यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ क्या।
त्यहाँ प्रश्न किन गर्नु सकेन?
हो हो
हिही गरिरहेछ, हाँसिरहेछ। 21औं शताब्दीमा आएर पनि जातीयता कुरा गर्नु मिल्छ त सर?
मिल्दैन। अहिले के भन्दाखेरि मैले अघि पनि भने, जातीयता भन्ने चिज अब हाम्रो बाबुबाजे बराजुहरूले जानेका थिएनन्।
हजुर।
यी जुन सिंहदरबारमा पुगेर राजनीति गरेका छन् ती शासकहरूले नै जातीयताको कुरा उठाएका हुन्। तिनीहरूले नै विभिन्न नीति रणनीतिहरू प्रयोग गर्दै आइरहेका छन् अदृश्य रूपमा। आज यो देशको हालत यी शासकहरूले नै बिगारेका हुन्।
तपाईँलाई म यहाँ अर्को प्रश्न राख्न चाहन्छु, तपाईँले प्रश्न भनिदिनु है, 3 करोड जनताले बुझ्ने भाषा।
हजुर,
पूजा शर्मालाई चिन्नु भएको छ छैन? पूजा शर्माको एउटा कुनै फिल्म हेर्नु भएको छ? प्रश्न बताइदिनु।
म खासै फिल्म हेर्ने मान्छे होइन र उहाँको चाहिँ मैले हेरेको छुइनँ होइन।
हजुर,
पूजा शर्माको
पूजा शर्मा चिन्नुहुन्न तपाईँ?
त्यो युट्युबतिर चाहिँ चिनिराखेको छु, हेरिराखेको छु काहीँ काहीँ होइन।
हजुर
अनि अब दयाहाङको पनि मैले धेरै फिल्म चाहिँ हेरेको छुइनँ। धरानमा अस्ति दुईवटा कि तिनवटा जस्तो चाहिँ मैले हेरेँ होइन, जुन फिल्म हिट भयो होइन हेरेँ।
हजुर, 100 डेजहरू मनाएको छ नि दयाहाङको जारीहरूले त।
हो, जारीहरू हेरियो। हो
दयाहाङमा खुबी थिएन भने किन प्रड्युसरले घरैमा गएर खुट्टा ढोगी ढोगी मेरो फिल्म खेलिदिनु न भन्थ्यो होला त हौ।
हो हो, सही हो, सही हो, सही हो। यी भनेको त्यो यो चिजहरूलाई चाहिँ म चाहिँ के भन्छु, मिडियाकर्मीहरूले चाहिँ खासै हाइलाइट चाहिँ गर्नु हुँदैन क्या त्यस्तो कुराहरू होइन।
पूजा शर्मा अब मलाई त्यति ठुलो कलाकार त लाग्दैन, र पनि उहाँको जुन एउटा भनाइलाई भाइरल गर्नु, हिटमा ल्याउनु चाहिँ त्यो गलतै हो। किनभने राम्रो कुरा भए त ठिकै थियो।
हजुर। अब फिल्म इन्डस्ट्रीको पुरानो पहिले राजेश हमालहरूको पालोदेखि जे होस् बाबुको रोलमा त अहिले पनि सायद कता कता खेल्नुहुन्छ होला, निर शाह चिन्नुहुन्छ नि। अब निर शाह जस्तो त्यस्तो लेजेन्ड व्यक्तित्वले त दयाहाङ जस्तो मान्छे त आधी शताब्दीमा मात्रै जन्मिन्छ भन्नुभएको छ, 50 वर्षमा पनि जन्मिँदैन भन्नुभएको छ।
निर शाह चिन्छु। हो। उहाँमा एउटा गाउँलेपन, हाम्रो उमा चाहिँ जस्तै दयाहाङमा चाहिँ गाउँलेपन, ठेट नेपाली कला भएको एउटा व्यक्ति हो।
हजुर।
त्यही कारणले उहाँलाई सारा नेपालीले मन पराउँछन्।
अब निर शाह जस्तो व्यक्तित्वले त त्यस्तो त्याग दिनुभयो भने पूजा शर्माको के औकात होला दयाहाङलाई त्यस्तो भन्ने?
उहाँलाई होइन, औकात त होइन उहाँको, होइन। अब पूजा शर्मालाई खासै अब उहाँलाई को विषयमा बोलिराख्नु खासै जरुरी छ जस्तो पनि लाग्दै छैन मलाई चाहिँ, होइन।
किन तपाईँ फेरि आज मिडियामा बोल्नु डराउनु हो सर?
होइन, डराएको छुइनँ। अब तपाईँले प्रश्न सोधिहाल्नुभयो, मैले भने, होइन।
हजुर।
अब मैले यो नडराई भनेको नि, तर तपाईँलाई चाहिँ डराए जस्तो लागेछ, होइन, तर त्यस्तो होइन।
होइन, निर शाह जस्तो व्यक्तित्वले त भनिसक्यो दयाहाङ जस्तो मान्छे जन्मिनु त आधी शताब्दी लाग्छ भनेको छ।
हो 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 हो,
अनि पूजा शर्माले के 2-3 वटा फिल्म खेल्दैमा त्यति धेरै भन्नु त मिल्दैन नि।
मिल्दैन, मिल्दैन, त्यो गलत हो। जुन पूजा शर्माले जुन शब्द बोलिन् त्यो गलत हो।
यो कुरामा पूजा शर्माले माफी माग्नुपर्छ पर्दैन
उहाँले माफी माग्नुपर्छ। हो, मैले अहिले भने माफी माग्नुपर्छ भनेर मैले भनिरहेको छु। माफी माग्नुपर्छ पूजा शर्माजी, तपाईँ गएर मैले गलत शब्द बोलेँ भनेर तपाईँले चाहिँ मिडिया मार्फत माफी माग्नुपर्छ।
कि त आफै गतिलो तरिकाले आउनु सक्नु पर्यो नि फिल्म इन्डस्ट्रीमा।
उहाँको त्यो कलाले पुगेन, उहाँको क्षमता, उहाँको बौद्धिकताले, उहाँको त्यो उसले त्यति लोकप्रिय बन्ने उहाँमा कला छैन भनौँ न। नभएपछि आफू बिग्रेर अरूलाई बिगार्ने चाहिँ कोसिस चाहिँ गर्नु हुँदैन, त्यो गलत हो, होइन। आफू नसके अरू चढ्दैछ भने उहाँलाई सपोर्ट गर्नुपर्छ कि। हजुर,
कलाकार भनेको त सर देशको गहना हो नि, तर अनि यसरी नै हो भन्दा नि कलाकारहरूबाट हामीले के अपेक्षा लिनु?
ओहो हो,
अब तपाईँलाई फेरि यहाँ म अर्को प्रश्न राखिन चाहिहाल्छु।
देशको
हिजोको फिल्महरू एउटै तरिकाको थियो, तर निश्चल बस्नेत दाईले पनि भन्नुभएको छ जब लुट आएपछि त नेपाली फिल्मको त मा त उथल पुथल भयो, स्टोरी नै चेन्ज भयो नि, तपाईँलाई थाहा छ छैन?
हो हो
त्यस्तो हिरोलाई अनि पूजा शर्माले त्यस्तो ट्याग दिनु मिल्छ त?
हो, मिल्दैन।
अलिकति मजाले सम्झाउनु है सर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि छौँ।
हो हो हो, मैले चाहिँ के भन्दै भने उहाँलाई तपाईँले मिडिया मार्फत माफी माग्नु होला भनेर मैले चाहिँ उहाँलाई अनुरोध गरेँ।
अब उहाँहरूले त मङ्गोलियनहरू त मङ्गोलियनले गर्दा मात्रै चलेको फिल्म इन्डस्ट्रीमा भनेको छ, त्यतिले मात्रै त पुग्दैन होला नि।
त्यो गलत हो, त्यो गलत हो,
मङ्गोलियनहरूले के पूजा शर्माको फिल्म त्याग्नै पर्ने हो?
त्यो गलत हो, होइन। अब म त्याग्नु चाहिँ भन्दिनँ, होइन, तर उहाँले जो बोल्नुभयो जो गर्नुभयो त्यो गलत हो।
हजुर।
यदि उहाँले यस्तै बोल्दै यस्तै शब्दहरू बोल्दै जानुभयो भने भोलिको उहाँको फिल्मलाई बहिष्कार पनि गर्न सक्छ नेपाली जनताहरूले, होइन। त्यो कारणले गर्दा अलिकति सोचेर बोल्दा राम्रो।
पूजा शर्माको हामीले हेर्दाखेरि अब उसको फिल्म हिट पनि मलाई भएको थाहा छैन, त्यही प्रदीप खड्कासँग एउटा खेलेको फिल्म प्रेम गीत हिट भएको देखेको थियो, त्यति हो मैले पनि पूजा शर्माको फिल्म हेरेको अहिलेसम्म।
हजुर
त्यही पनि मैले हलमा हेरेको नि, युट्युबमा हेरेँ।
हजुर,
दयाहाङ भनेको त यस्तो स्टार हो नेपालमा वर्षमा 10वटा फिल्म दिँदा पनि 10वटा हिट भएको छ नि, कोही देख्नु भएको छ त्यस्तो स्टारहरू?
हो, छैन छैन, त्यस्तो स्टार छैन। नेपालको सुपर स्टारै भनौँ न अहिलेसम्म।
अब हामीले राई भनेर सपोर्ट गरेको होइन सर, अहिलेसम्म मैले यत्रो भयो 100 डे हुन्छ नि फिल्मले मनाएको दयाहाङको जालीले बाहेक अरू थाहा छैन कि तपाईँलाई थाहा छ?
हो, छैन, थाहा छैन।
अन्तिममा जाँदा जाँदा 3 करोड दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा जाँदा जाँदै म सारा नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने हामीले सही र सत्य बुझ्नुपर्छ। भ्रम भ्रममा हामी पर्नु हुँदैन र सही र गलत छुट्याउन सक्नुपर्छ। त्यसरी चाहिँ हामी लाग्यो भने र हामीले चाहिँ फटाहरूलाई, भ्रष्टहरूलाई साथ दिनु हुँदैन। इमान्दार राम्रो व्यक्तिलाई आफ्नो ठाउँ ठाउँबाट सबैले साथ दिनुपर्छ। त्यसरी नै देश र समाज बन्छ भनेर चाहिँ मेरो एक दुई शब्द यहीँ टुङ्गाउँछु।
हस्, तपाईँलाई सहमत र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते, धन्यवाद।